चुनावलाई फ्री र फेयर इलेक्सन एउटा त्यसको सुनिश्चितता, यो सरकारको म्यान्डेट नै निर्वाचन भइसकेपछि निर्वाचन पहिलाको भन्दा अझ सुदृढ हुनुपर्छ भन्ने नै मान्यता हो। त्यसमा हामी सचेत नै छौँ। खालि एउटै कुरा के रह्यो हामीलाई भने ठुलो खिलराज रेग्मी श्रीमानको पालामा तत्काल चाहिँ उहाँले कार्यभार लिनुभन्दा अगाडिको परिस्थिति यस्तो असामान्य थिएन। अहिले चाहिँ असामान्य स्थिति पछिको सरकार भावनाले स्थितिलाई सामान्यीकरण गर्दै अनि विधिको शासनलाई बहाली गर्दै सुरक्षाको प्रत्याभूति दिनुपर्ने, त्यो चरणबद्ध भएको हुनाले सुरुको चरणमा हामीले स्थिति सामान्यीकरणमै लाग्या हो। किनभने तत्काल फेरि द्वन्द्व दोहोरियो भने के होला, यो सामान्य जीवधनको मात्रै कुरा नभएर राष्ट्रिय सुरक्षा चुनौतीकै रूपमा आउन सक्ने भएको हुनाले कुनै पनि अवस्थामा द्वन्द्व चाहिँ दोहोरिनु हुँदैन, स्थितिलाई सामान्यीकरणतर्फै उन्मुख गराउनुपर्छ भनेर हामीले हरसम्भव प्रयास गरेका हौँ र त्यसमा चाहिँ हामी सफल नै भयौँ भन्ने लाग्छ, हजुरहरूले महसुस गर्नुभएको छ। राजनीतिक प्रकृतिको हिंसा हामीले हुन दिएनौँ। छिटफुट भयो होलान्, चोटपटक लाग्ने कुराहरू भयो होलान्, तर राजनीतिक हिंसा हामीले हुन नदिनको लागि सुरुमै कहाँ के कस्तो सम्भाव्यता छ त्यसलाई डिटेक्ट गर्ने र प्रिभेन्ट गर्ने त्यो एप्रोचमा काम गर्यौँ हामीले। यो नियन्त्रण र अनि चाहिँ सजायको कुरा भन्दा पनि सुरुमा चाहिँ त्यो पहिचान गर्ने, सूचना लिने, डिटेक्ट र प्रिभेन्टको चरणबाटै हामीले त्यसलाई परिस्थितिलाई भड्कन दिनुभन्दा अगाडि नै काबुमा राख्नुपर्छ भन्ने एप्रोचबाटै काम गरे हो। यसमा मैले पुनः चाहिँ आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यहाँ कतिपय कुराहरू उठेका छन्। अब यो सुशासन र भ्रष्टाचारको निवारणको सम्बन्धमा यहाँहरूका विचार, हाम्रा विचार, सरकारको विचार एउटै नै छ। सुशासन दिन सकिएन भनेदेखि विद्रोह हुने रहेछ भन्ने कुरा यसमा प्रष्टसँग देखिएको छ अहिले। त्यसकारण सुशासन चाहिँ सरकारको नियमित काम हो, तर उच्च प्राथमिकताको काम हो भन्ने कुरा यो सरकारले महसुस गरेको छ।